हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई IT education नेपालमा। अहिले हामीले क्लास 2 को कम्प्युटर पढ्दैछौँ है। मैले तपाईहरुलाई लास्ट भिडियोमा च्याप्टर 1 पढाइसकेँ। च्याप्टर 1 मा हामीले के के पढ्यौँ, कम्प्युटरसँग हामीले के के गर्नुपर्छ, के के गर्नु हुँदैन हैन, तारहरूसँग खेल्नु हुँदैन, नभयो भने हामीलाई के हुन्छ, करेन्ट लाग्न सक्छ। हामीले कम्प्युटर रुमभित्र हल्ला गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, साथीसँग मिलेर बस्नुपर्छ, आफूभन्दा ठुलाले भनेको सुन्नुपर्छ। यस्ता यस्तै कुराहरू हामीले पढ्यौँ है। अब आजको यो सेकेन्ड च्याप्टरमा चाहिँ म तपाईहरुलाई कम्प्युटरको बारेमा अझै धेरै कुरा पढाउँछु है। हामीले यो च्याप्टर पढिसकेपछि हामीलाई के के कुरा थाहा हुन्छ त? Introduction of a computer, what is computer, computer भनेको के हो भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा चाहिँ पढ्छौँ। What man can do and what a computer can do, मान्छेले के गर्न सक्छ र कम्प्युटरले के गर्न सक्छ त्यो कुरा पनि हामी पढ्छौँ। जे काम कम्प्युटरले गर्न सक्छ त्यो मान्छेले गर्न सक्छ कि सक्दैन है, गर्न सक्छ भने कति समयमा गर्न सक्छ, कति हार्डवर्क गर्नुपर्छ, हो त्यो कुराहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ है। The shapes and size of a computer, Computer कत्रो कत्रो हुन्छ, कम्प्युटरको साइज कत्रो हुन्छ, सेप कस्तो हुन्छ, अनि हामीले बाहिर कतै कम्प्युटर देख्यौँ भने चाहिँ यो चाहिँ कम्प्युटर हो है भनेर हामीले कसरी छुट्याउने है, त्यस्ता त्यस्तै कुराहरू पनि आज हामी यो च्याप्टरमा पढ्छौँ है त। ल अब इन्ट्रोडक्सनतिर जाउँ है त। के भनेको छ, a computer is an electronic device. Computer भनेको के रहेछ, इलेक्ट्रोनिक डिभाइस रहेछ। इलेक्ट्रोनिक डिभाइस भन्नाले कस्तो हो त, इलेक्ट्रिसिटीबाट चल्ने है। विदाउट इलेक्ट्रिसिटी हामीले कम्प्युटर चलाउन मिल्छ त? मिल्दैन। It stores data and instruction in memory. अब कम्प्युटरमा एउटा मेमोरी भन्ने हुन्छ है, जस्तो मान्छेको मेमोरी पावर हुन्छ त्यस्तै कम्प्युटरमा पनि मेमोरी हुन्छ, जहाँ चाहिँ कम्प्युटरमा चाहिने डेटा, इन्स्ट्रक्सन सबै कुराहरू चाहिँ त्यही मेमोरीमा गएर स्टोर भएर बस्छ। It accept commands and then processes data. यसले चाहिँ के गर्छ, कमान्ड एक्सेप्ट गर्छ पहिला सुरुमा है, अनि त्यसलाई चाहिँ के गर्छ, त्यो कमान्ड गरेर आएको त्यो डेटालाई चाहिँ अब प्रोसेसिङ गर्छ, अनि त्यसपछि के निकाल्छ, आउटपुट निकाल्छ। The output of the process result is displayed on monitor. सुरुमा इनपुट लिन्छ, त्यसलाई हामी कमान्ड पनि भन्छौँ हैन, अनि त्यो लिइसकेपछि चाहिँ त्यसलाई अब के गर्छ, प्रोसेसिङ गर्छ, अनि प्रोसेसिङ गरिसकेपछि, प्रोसेसिङ सकिसकेपछि त्यहाँबाट के आउँछ, एउटा रिजल्ट आउँछ, जसले हामी के भन्छौँ, आउटपुट भनेर भन्छौँ। र त्यो आउटपुट अब के हुन्छ, यस्तो खालको यो डिस्प्लेमा के हुन्छ त, मोनिटरमा डिस्प्ले हुन्छ। हामीले कम्प्युटरको मोनिटरमा चाहिँ अब त्यो आउटपुटलाई हामी देख्न सक्छौँ है। जस्तै तपाईँहरूलाई जुस खानु मन लाग्यो है, फ्रुट जुस खानु मन लाग्यो, तपाईँहरूसँग चाहिँ धेरै के छ, म्याङ्गो छ। अब म्याङ्गो जुस खानु मन लाग्यो भने अब के गर्नुहुन्छ, सुरुमा म्याङ्गो किनेर ल्याउनुहुन्छ। हो त्यो के हो त, म्याङ्गो, धेरै म्याङ्गो हुन्छ हैन, हो त्यो म्याङ्गोजहरू के हो त, इनपुट हो। यहाँ के छ त, इनपुट, त्यो त के हो त, म्याङ्गो इनपुट हो। अब तपाईँको यहाँ के हुन्छ, प्रोसेसिङ हुन्छ। त्यो म्याङ्गोलाई चाहिँ हामीले कहाँ राख्छौँ, ग्राइन्डरमा राखेर त्यसलाई के गर्छौँ, अब ग्राइन्ड गर्छौँ है। त्यो भनेको मिक्सरमा राखेर अब त्यसलाई के गर्छौँ हामी, ग्राइन्ड गर्छौँ। त्यसलाई मिक्सरमा राखेर घुइँ पारेर हामी त्यसलाई के गर्छौँ, अब म्याङ्गोलाई जुस बनाउँछौँ, पुरै पिस्छौँ है। हो त्यो चाहिँ के हो त, यहाँ सपोज एउटा के छ त, मिक्सर छ।
यहाँ यदि सपोज एउटा मिक्सर छ, त्यो मिक्सर के हो त? प्रोसेस हो है। त्यो मिक्सरमा हामीले जे मिक्स गर्छौँ, हामीले त्यसमा दुध हाल्छौँ, त्यसपछि म्याङ्गो हाल्छौँ काटेर, अनि के हाल्छौँ, अलिकति सुगर चिनी हाल्छौँ हैन, हाम्रो स्वाद अनुसार चिनी हाल्छौँ। त्यसपछि त्यहाँ नरिवलहरू के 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 हामी मिसाएर एकदमै मिठो बनाउने भनेर हामी के गर्छौँ, धेरै कुराहरू मिसाउँछौँ। र त्यो सबै इन्ग्रिडियन्ट्सहरू, त्यो सबै मिसाउने कुराहरू त्यो के हो त? इनपुट हो है। र त्यसलाई अब मिक्सरमा हालेर हामी के गर्छौँ, ग्राइन्ड गर्छौँ। र त्यो ग्राइन्ड गर्ने त्यो प्रोसेस के हो त? प्रोसेस हो। के भयो? प्रोसेसिङ भयो। अब त्यो प्रोसेसिङ गरिसकेपछि त्यो मिक्सरमा हामीले खानेकुरालाई पिसिसकेपछि अब त्यो के बन्छ? जुस बन्छ। र त्यो के हो त? आउटपुट हो। हो, यसरी हामीले बुझ्नुपर्छ। यो त मैले तपाईँहरूलाई इक्जाम्पल मात्रै दिएको हो है। तर कम्प्युटरमा त यस्तो ग्राइन्डर त हुँदैन, मिक्सर त हुँदैन है। अनि त्यहाँबाट जुस पनि त निस्किँदैन कम्प्युटरमा त। कम्प्युटरमा के हुन्छ भन्दाखेरि हामीले यो किबोर्ड देख्नु भएको छ नि है पिक्चरमा, हो यो किबोर्ड के हो त? इनपुट डिभाइस हो, जसले चाहिँ इनपुट लिने काम गर्छ है। तपाईँहरूले ल्यापटपमा अथवा कम्प्युटरमा बसेर किबोर्डमा ढ्याङ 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 हान्नुहुन्छ, त्यो के हो त? इनपुट दिएको के कम्प्युटरलाई। हामीले जस 2 + 2 हामीलाई जोड्नु पर्यो भने 2 र 2 जोड्दा कति हुन्छ? 4 हुन्छ, थाहा छ नि है। हो, त्यो 4 कसरी भएको त? यो के हो त? हाम्रो आउटपुट हो, हाम्रो रिजल्ट हो। यो 2 के हो? इनपुट हो। यो 2 पनि के हो त? इनपुट हो। र यो दुईटालाई जोड्ने काम चाहिँ कसले गरेको त? प्रोसेसले, प्रोसेसिङ गरेको। त्यसपछि के आएको त? आउटपुट आएको। त्यही भएर सुरुमा के हुन्छ? इनपुट हुन्छ। इनपुटले के दिन्छ? इनपुट दिन्छ। कसलाई? कम्प्युटरलाई। र दिइसकेपछि त्यो इनपुट अब कहाँ जान्छ? प्रोसेसिङ हुन जान्छ। यो के हो त? सिपियु हो, सेन्ट्रल प्रोसेसिङ युनिट। तपाईहरूले युज गर्ने कम्प्युटरभित्र जे जे कामहरू हुन्छ, ठुलो ठुलो कामहरू हुन्छ हैन, ठुल्ठुलो साइन्टिफिक रिसर्चहरू हुन्छ, ठुल्ठुलो साइन्टिस्ट, डक्टरहरू, इन्जिनियरहरूले युज गर्छन् कम्प्युटरलाई। हो, त्यस्तो कामहरू, एकदमै खतरा खतरा कामहरू कसले गर्छ? कम्प्युटरले गर्छ। र त्यो कम्प्युटरभित्र के हुन्छ त? कम्प्युटरभित्र रोबोट त हुँदैन, मान्छे त हुँदैन, त्यहाँभित्र के हुन्छ त? सिपियु भन्ने कुरा हुन्छ। र त्यो सिपियुले चाहिँ के गर्छ त? अब हामीले दिएको भ्याल्युलाई, हामीले दिएको इनपुटलाई उसले पुरै प्रोसेसिङ गरेर हामीलाई एन्सर निकालिदिन्छ। 2 + 2 हामीलाई आएन भने हामीले के गर्ने? कम्प्युटरमा जाने, किबोर्डमा 2 + 2 हान्ने र यो प्रोसेसिङ कसले गर्छ? सिपियुले गर्छ। र आउटपुट कसलाई दिन्छ? मोनिटरलाई दिन्छ। भनेको यो स्क्रिन हो क्या, हाम्रो कम्प्युटरको स्क्रिन हो। हो, त्यहाँ चाहिँ हामीले अब 2 + 2 = 4 भनेर हामीले एन्सर देख्छौँ र त्यो के हो त? हाम्रो आउटपुट हो। हो ल, यसरी तपाईँहरूले बुझ्नु पर्यो है। एकदमै सजिलो छ है। कम्प्युटरमा के हुन्छ रे? सुरुमा इनपुट हुन्छ, अनि त्यसलाई के गर्छ? प्रोसेसिङ गर्छ र त्यो प्रोसेसिङ गरिसकेपछि लास्टमा एउटा के आउँछ? रिजल्ट आउँछ। र त्यसलाई हामी के भन्छौँ? त्यो रिजल्टलाई हामी आउटपुट भनेर भन्छौँ है। ल, अब अर्को छ कम्प्युटर एन्ड म्यान। यो के भन्न खोजेको त? Computers have become an important part of our life. थाहा छ नि है, कम्प्युटर के भयो त? हाम्रो जिन्दगीको एकदमै महत्त्वपूर्ण एउटा के भयो त? पार्ट भयो, महत्त्वपूर्ण हिस्सा भन्छ नि, हो त्यही भयो के, एकदमै इम्पोर्टेन्ट पार्ट भयो। But computers are different from us. तर के हुन्छ त? कम्प्युटर हामी जस्तो हुन्छ त? हुँदैन। कम्प्युटर मान्छे हो त? होइन। कम्प्युटर त के हो त? एउटा मसिन हो जसलाई हामी युज गर्छौँ। Let's see how computer र मान्छे चाहिँ कसरी फरक छ त?
है। कसरी फरक भयो त कम्प्युटर कसरी फरक छ मान्छेभन्दा, अथवा मान्छे कसरी कम्प्युटरभन्दा फरक छ, हामी हेर्छौँ है त। One day a computer and a child decided to find who is smarter. एका देशमा एक दिन के भएछ त भन्दा कम्प्युटर र एउटा मान्छेले चाहिँ, एउटा बच्चाले है, तपाईँहरू जस्तै सानो बच्चाले चाहिँ एक दिन के भनेछ, ल आइज अब त र ममा को चाहिँ स्मार्ट त, तिमी र ममा चाहिँ को चाहिँ स्मार्ट, को चाहिँ ट्यालेन्ट रहेछ, हामी छुट्याउँ है त भनेर भनेछ है एउटा बच्चाले र एउटा कम्प्युटरले। त्यसपछि के के भयो हामी सुनौँ है त, यो कन्भर्सेसनमा हामी सुनौँ है। अब यो बच्चाले के भनेछ त, I can't work as fast as you can भनेछ। भनेको कम्प्युटरलाई भनेछ, कम्प्युटर तिमीले यति फास्ट काम गर्न सक्छौ, यति फास्ट फास्ट काम गर्छौ, तर म त यति फास्ट गर्न त सक्दिनँ भनेर भनेछ बच्चाले। अनि कम्प्युटरले के भनेछ त, I work very fast, तर म त एकदमै छिटो काम गर्न सक्छु भनेर कम्प्युटरले भनेछ है। भनेपछि कम्प्युटर के रहेछ त, एकदमै फास्टर रहेछ। Computer is very faster than human beings. हामी मान्छेभन्दा कम्प्युटर चाहिँ एकदमै के हुँदो रहेछ, फास्ट हुँदो रहेछ। त्यसपछि फेरि भनेछ कम्प्युटरले भनेछ है, सुन्नुहोस् है, कम्प्युटरले के भनेछ त, but I don't make mistakes भनेछ है। कम्प्युटरले के भनेछ, I don't make mistakes, मैले त गल्ती नै गर्दिनँ, म त एकदमै सही छु, म त कहिल्यै पनि गल्ती गर्दिनँ भनेर कम्प्युटरले भनेछ। त्यसपछि त्यो बच्चाले के भनेछ त, I sometimes make mistakes, म त कहिलेकाहीँ के गर्छु, मिस्टेक गर्छु। मलाई कहिलेकाहीँ म्यामले 2 + 2 कति हुन्छ भनेर सोध्नुहुन्छ, म त कहिलेकाहीँ के भनिदिन्छु त, 3 हुन्छ भनिदिन्छु। किनभने मैले त के गर्छु, कहिलेकाहीँ मिस्टेक गर्छु, कहिलेकाहीँ म बिरामी भएको हुन्छु, कहिलेकाहीँ चाहिँ मलाई एकदमै पढ्नै मन लागेको हुँदैन, अल्छी लागेको हुन्छ, त्यही भएर चाहिँ म नपढिकन स्कुल जान्छु र स्कुलमा जाँदा म्यामले सोध्नुहुन्छ, अब मलाई त आउँदैन, नआएपछि मैले के गर्छु, मिस्टेक गर्छु। भनेपछि I sometimes make mistakes भनेर यो बच्चाले भनेछ कम्प्युटरलाई। तर कम्प्युटरले के भनेछ, but I don't make mistakes, तिमी त मिस्टेक गर्छौ होला, तर म त कहिले पनि मिस्टेक गर्दिनँ भनेर भनेछ। हो, त्यसो भएपछि हामीले के बुझ्यौँ त, कम्प्युटरले कहिले पनि मिस्टेक गर्दो रहेछ भनेपछि कम्प्युटर चाहिँ जहिले पनि के हुँदो रहेछ, एक्युरेट हुँदो रहेछ है। ल, अब फेरि कम्प्युटरले के भनेछ, I never forget anything, म चाहिँ कहिल्यै पनि केही चिज पनि भुल्दिनँ भनेछ, म केही चिज पनि बिर्सिदिनँ, म केही चिज पनि फर्गेट गर्दिनँ। I keep everything in my memory, म चाहिँ सबै कुराहरू चाहिँ मेरो मेमोरीमा लगेर राख्छु। अघि मैले भनेको थिएँ नि, कम्प्युटरमा के हुन्छ त, मेमोरी हुन्छ। जसरी हाम्रो दिमागमा के हुन्छ, हाम्रो पनि त ब्रेन हुन्छ, हाम्रो पनि त मेमोरी पावर हुन्छ। हो, त्यसरी नै कम्प्युटरको पनि के हुन्छ, मेमोरी हुन्छ। त्यही भएर कम्प्युटरले के भनेछ, म कहिले पनि केही कुरा पनि भुल्दिनँ भनेर भनेछ। किन भुल्दैन रहेछ त भन्दा कम्प्युटरले सबै कुरा लगेर आफ्नो मेमोरीमा लगेर स्टोर गरेर राख्दो रहेछ। तर अब यो बच्चाले त एकदमै स्याड भएको छ। किन स्याड भएको छ त भन्दा I can't keep everything stored in my memory. मेरो पनि मेमोरी त छ हैन, मान्छेको पनि त मेमोरी त हुन्छ, तर सबै देखेको कुरा, सबै जानेको कुरा चाहिँ म मेरो मेमोरीमा लगेर राख्न सक्दिनँ, किनकि मेरो मेमोरी चाहिँ कम्प्युटरको जस्तो मेमोरी हुँदैन। एकचोटि राखेर कहिले पनि त्यहाँबाट नउड्ने, नहराउने, नबिर्सने त्यस्तो मान्छेको मेमोरी हुँदैन। मान्छेले के हुन्छ, एकचोटि एउटा चिज पढ्यो, एउटा चिज देख्यो, एकछिन सम्झिन्छ र त्यो केही समयपछि आफै हराएर जान्छ। त्यस कारणले चाहिँ यो बच्चाले के भनेछ त, I cannot keep everything stored in my memory, I forget sometimes भनेछ। म चाहिँ कम्प्युटरले जस्तो सम्झेर बस्न सक्दिनँ, म चाहिँ कहिलेकाहीँ चाहिँ भुल्छु है, कुराहरू म के गर्छु, बिर्सन्छु, केही केही कुराहरू बिर्सिन्छु, केही केही कुराहरू मात्रै याद हुन्छ। तर कम्प्युटरले जस्तो म सधैँ सबै कुरा चाहिँ सम्झेर बस्न सक्दिनँ भनेर भनेछ। भनेपछि हामीले के बुझ्यौँ त, कम्प्युटरले कहिले पनि केही कुरा पनि बिर्सिँदैन है। कम्प्युटर क्यानट फर्गेट एनिथिङ, कम्प्युटरले केही कुरा पनि बिर्सिँदैन। ल अब यो बच्चाले के भनेछ त, I get tired after working for a few hours. बिचरा है, कस्तो माया लाग्दो बच्चा है। के भनेछ त, I get tired, म चाहिँ एकदमै थकित हुन्छु, working for a few hours, after working for a few hours भनेको केही समय, केही घन्टा काम गर्ने बित्तिकै म एकदमै थकित हुन्छु भनेर मान्छेले भनेछ, यो बच्चाले भनेछ। र कम्प्युटरले के भनेछ, I don't get tired, म त कहिले पनि थाक्दिनँ, मलाई त थकाइ नै लाग्दैन। Even if I work continuously for hours, यदि मैले बिहानदेखि बेलुकासम्म, राति सुत्ने बेलासम्म नन स्टप काम गरेको गरेँ गरेको गरेँ गरेँ भने पनि के हुँदैन, म कहिल्यै पनि थाक्दिनँ भनेर कम्प्युटरले भनेछ। तर हामी त मान्छे हो, हामी त के हुन्छ, थकाइ लाग्छ। अहिले तपाईँहरू मैले पढाएको पढ्दै हुनुहुन्छ, पढ्दा पढ्दै पढ्दा पढ्दै एकछिनमा बोर हुन्छ क्या, थकाइ लाग्छ नि त हामीलाई त। हामी त सानो बच्चा छौँ, अझै ठुलो हुन बाँकी छ, हामीलाई त के हुन्छ, छिटो के हुन्छ, थकाइ लाग्छ है, हामीलाई छिटो टायर्ड भएको फिल हुन्छ। तर कम्प्युटरलाई त्यस्तो हुँदो रहेछ त? हुँदैन रहेछ नि। ल अब अर्को के भन्दैछ त, कम्प्युटरले के भन्दैछ, कम्प्युटर त पुरै झिलमिल्ल पर्दैछ है, झिल्ल पर्दैछ। के भन्छ है त, सुनौँ है त। I can't work without instructions भन्दैछ। मलाई चाहिँ यस्तो यस्तो गर है भनेर काम नलगाउँदासम्म म आफै गर्न सक्दिनँ भनेर भनेछ कम्प्युटरले। तर हामीलाई त्यस्तो हुन्छ त? हुँदैन, हामी त देखेर पनि गर्छौँ। अनि मान्छेले भनेछ, यो बच्चाले भनेछ, I don't need any instructions from anyone. अब तपाईँहरूलाई खाना अगाडि लिएर आएर कसैले राखिदियो होइन, र भोक लागिरहेको छ, एकदमै पेटमा मुसा दौडिसक्यो, भोक लागेर पेट कराएको कराइ छ होइन, कति बेला चाहिँ खाम्ला जस्तो भएको छ। त्यही बेलामा चाहिँ तपाईँलाई कसैले खानेकुरा ल्याएर, मिठो मिठो खानेकुरा ल्याएर टेबलमा राखिदियो। अनि मम्मी त किचनमा हुनुहुँदैन, कता जानुभयो मम्मी है, कोही छैन घरमा, तर तपाईँलाई एकदमै धेरै भोक लागेको छ। अब तपाईँ किचनमा जानुहुन्छ, किचनमा जाँदाखेरि त टेबलमा के रहेछ, रसभरी रहेछ, लड्डु रहेछ, धेरै थरीको मिठाईहरू रहेछ, गुलियो गुलियो मिठाईहरू रहेछ। त्यो देखेर के भयो त, मुखमा पानी आयो, खामखाम भयो होइन। अब तपाईँहरू के गर्नुहुन्छ, ट्याप्प टिपेर खाइदिनुहुन्छ। तपाईँलाई कसैले खा भनेको हो त? होइन। तपाईँलाई भोक लाग्यो, तपाईँको पेटले माग्यो, मलाई चाहिँ भोक लाग्यो एकदमै, मलाई के काम के काम भइसक्यो, मलाई भोक लाग्यो भन्ने भयो, त्यसपछि खाइदिनु भयो हो। तर कम्प्युटरलाई हामीले त्यसरी छोड्यौँ भने पनि कम्प्युटरले चाहिँ कहिले पनि आफै जानेर आफै बुझेर केही पनि काम गर्दैन है। ल भनेपछि हामीले चाहिँ के गर्नुपर्ने रहेछ? कम्प्युटरलाई ल तेरो काम यो हो, तँ चाहिँ यो यो काम गर भनेर हामीले काम लगाउनु पर्ने रहेछ। नत्र त कम्प्युटर त के रहेछ? ठग रहेछ नि, कामचोर रहेछ है। नभनिकन त केही नै नगर्ने नि, त्यस्तो पनि हुनुहुन्छ त? हुँदैन। हामी जस्तो पो हुनुपर्छ त, देखेर गर्ने हैन। अब किचनमा कतै एउटा भाँडा तल खसिरहेको छ, प्लेट भुइँमा छ भने हामी के गर्छौँ? त्यो प्लेटलाई भुइँबाट उठाएर पखालेर हामी जहाँ त्यो प्लेटलाई राख्नुपर्ने ठाउँ छ हामी त्यहीँ लगेर राखिदिन्छौँ। तर कम्प्युटरले त्यस्तो गर्छ त? गर्दैन। कम्प्युटरलाई त गर भनेर हामीले भन्नुपर्छ, अनि मात्रै के गर्छ? कम्प्युटरले गर्छ। ल, अब अर्को छ, कम्प्युटरले भनेछ है, I can't take decision भनेछ। मैले त डिसिजनै लिन सक्दिनँ भनेर कम्प्युटरले भनेछ मान्छेलाई। तर मान्छेले के भन्छ त अब? But I can take my own decisions, तर म चाहिँ आफ्नो डिसिजन आफै लिन सक्छु भनेछ है। अब कम्प्युटरले आफ्नो डिसिजन आफै लिन सक्दैन। यदि काम गर्दा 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 हामीलाई त थकै लाग्छ। अब थकै लागेपछि हामी आफै के गर्छौँ? रेस्ट गर्छौँ। तर कम्प्युटरलाई त थकै नै लाग्दैन। कम्प्युटरले चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्दा गर्दै गर्दा गर्दै के हुन्छ त? अब कम्प्युटर पुरै ह्याङ हुन्छ, पुरै तात्न थाल्छ। अब कम्प्युटर पुरै पड्केला जस्तो हुन्छ है, धेरै चलाएर धेरै तातेर। तर पनि कम्प्युटर चाहिँ मलाई गाह्रो भयो, मलाई चाहिँ एकदम म चाहिँ तातेँ, अब म फुट्छु, म चाहिँ अब बन्द हुन्छु भनेर कम्प्युटर चाहिँ आफै काम गर्न कहिले पनि छोड्दैन, किनकि उसले डिसिजन नै लिन सक्दैन है। यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यो राइट हो, यो रङ हो भनेर आफ्नो डिसिजन आफै लिन कहिले पनि कम्प्युटरले सक्दैन। हामी आफैले कम्प्युटर बनेर उसको डिसिजन लिइदिनुपर्छ। ए ल यति बेरसम्म कम्प्युटर चलायो, ला कम्प्युटर त यस्तो तातेछ, अब यसलाई हामी बन्द गरिदिउँ भनेर हामी आफैले बुझेर चाहिँ बन्द गर्नुपर्छ। कम्प्युटर आफै बन्द हुँदैन है। ल, अब फेरि कम्प्युटरले के भनेछ हेर्नुहोस् है त, I can't work without electricity भनेछ। कम्प्युटरले भनेछ म त बत्ती नभइकन, इलेक्ट्रिसिटी नभइकन, लाइन नभइकन त म त चल्दिनँ त भनेछ अरे है। म त कामै गर्न सक्दिनँ, इलेक्ट्रिसिटी भएन भने त म त कामै गर्न सक्दिनँ भनेर मान्छेलाई भनेछ। अब यो मान्छे चाहिँ हाँसेछ, हा हा हा, I don't need electricity to run. तिमीलाई त इलेक्ट्रिसिटी चाहिन्छ तर मलाई त चाहिँदैन भनेर मक्ख परेछ। अब केही कुरा त मान्छेमा पनि त राम्रो छ नि त कम्प्युटरमा भन्दा हो। त्यही भएर चाहिँ अघिसम्म कम्प्युटर चाहिँ एकदमै घमण्डी भएर कुरा गर्दै थियो, म जे पनि गर्न सक्छु, म यो पनि गर्न सक्छु, म त्यो पनि गर्न सक्छु, म एकदमै के छु, खतरा छु भनेर आफ्नो वर्णन गर्दै थियो। तर अहिले के भन्यो त कम्प्युटरले, I can't work without electricity, म त लाइन भएन भने त म त कामै गर्न सक्दिनँ भनेछ। त्यति बेला मान्छेले चाहिँ के गरेछ, हा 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 हाँसेछ है। के गरेको, गिजाएको के, कम्प्युटरलाई चाहिँ गिजाएको। I don't need electricity to run, मलाई चाहिँ इलेक्ट्रिसिटी कहिले पनि चाहिँदैन भनेर भनेछ है। अनि लास्टमा मान्छेले के भनेछ है, यो बच्चाले के भनेछ त लास्टमा, hey remember you can't work without me, so I am always smarter than you. Wow, के भनेछ त मान्छेले, के भनेछ? ल सुन, एउटा कुरा के तिमीले बुझिराख भन्दा म भएन भने तिमीले कहिले पनि केही काम गर्न सक्दैनौ, किनकि तिमीलाई काम त कसैले लाउनु पर्छ, मैले काम लाइन भने त तिमी आफै त गर्दैनौ, आफै बुझेर आफ्नो डिसिजन आफै लिन त तिमी सक्दैनौ। हो, त्यही कारणले गर्दा तिमीलाई म चाहिन्छ, तिमीले जे काम गर्दा पनि तिमीलाई के चाहिन्छ, म नै चाहिन्छ। त्यस कारणले I am always smarter than you. त्यही भएर एउटा कुरा के बुझ भन्दाखेरि तिमी भन्दा स्मार्ट त म पो रहेछु त। तिमी खतरा काम गर्छौ तर पनि म भएन भने त तिमी काम गर्न सक्दैनौ, तिमी भएन भने त पनि त मैले त काम गर्न सक्छु नि त भन्दैछ यो बच्चाले। त्यही भएर चाहिँ humans are always smarter than computer है। ल हामीले बुझ्यौँ नि है, मान्छे चाहिँ जहिले पनि कम्प्युटरभन्दा स्मार्ट नै हुँदो रहेछ। ल यसले पनि भन्दैछ, hey I am always smarter than you भनेर कम्प्युटरलाई भन्दैछ। ल अब हेर्छौँ हामी टाइप्स अफ कम्प्युटर। कम्प्युटरको टाइप्सहरू, कम्प्युटर कस्तो कस्तो खालको हुन्छ जान्नु पर्यो नि त हामीले। कम्प्युटरले के काम गर्छ, कसरी काम गर्छ, कस्तो कस्तो हुन्छ, हेर्दाखेरि कस्तो हुन्छ, कति ठुलो ठुलो पनि हुन्छ कम्प्युटर भनेर त हामीले जान्नु पर्यो। हो, त्यही भएर types of computer. Nowadays computers are available in different shapes and size. अचेल के भएको छ त, कम्प्युटर चाहिँ कुनै कम्प्युटर सानो पनि आउँछ, कुनै एकदमै ठुलो पनि आउँछ, हामी त्यसलाई बोकेर हिँड्न सक्दैनौँ। कुनै चाहिँ हामी मजाले बोकेर त्यसलाई पकेटमा पनि हालेर हिँड्न सक्छौँ है। त्यही भएर कम्प्युटर चाहिँ धेरै साइजमा चाहिँ अभाइलेबल हुन्छ। ल फर्स्टमा छ डेस्कटप कम्प्युटर। डेस्कटप कम्प्युटर भनेको कस्तो, यो पिक्चरमा भए जस्तो है, ठ्याक्कै यस्तै हुन्छ। डेस्कटप कम्प्युटरमा यस्तो एउटा डेस्कटप हुन्छ, त्योसँग एउटा सिपियु हुन्छ, यो भाँडो हुन्छ है, यसलाई हामी के भन्छौँ, सिपियु भन्छौँ। त्यसपछि हुन्छ एउटा किबोर्ड हुन्छ, हामीलाई टाइप गर्नु पर्यो, लेख्नु पर्यो, किबोर्ड चाहिन्छ। त्यसपछि अर्को हुन्छ माउस। हो, यस्तो चाहिँ के हो त, डेस्कटप कम्प्युटर हो। यो चाहिँ जहिले पनि कहाँ हुन्छ, डेस्कमा हुन्छ, हाम्रो टेबलमा, डेस्कमा त्यस्तोमा राखिन्छ। किन भन्दा यसलाई चाहिँ हामीले कतै लिएर बोकेर हिँडिराख्नु मिल्दैन नि त, किनकि धेरै तारहरू जोडेको हुन्छ अनि इलेक्ट्रिसिटी चाहिन्छ, इलेक्ट्रिसिटी बिना त खुल्दैन हो। त्यस कारणले यसलाई हामीले डेस्कटप भनेको, यसलाई जहिले पनि डेस्कमा राख्ने भएको भएर है। This computer is called a desktop computer because the computer and its devices are placed on a desk. भनेको यो कम्प्युटर र यसको पार्ट पूर्जाहरू है, यसको सबै पार्टहरू चाहिँ हामीले कहाँ राख्नु पर्दो रहेछ, डेस्कमा, टेबलमा। होइन भने के हुन्छ, टेबलमा राखेन भने त काम गर्दैन, त्यसलाई हामीले जसरी पनि टेबलमै राख्नुपर्छ है। त्यही भएर यसलाई डेस्कटप कम्प्युटर भनेको रहेछ। This is also called a micro computer. यसलाई चाहिँ हामी माइक्रो कम्प्युटर भनेर पनि भन्छौँ है। तपाईहरुलाई जाँचमा इक्जाममा सोध्न सक्छ, डेस्कटप कम्प्युटरलाई हामीले के पनि भन्न सक्छौँ भनेर सोध्छ भने हामीले के लेख्नुपर्छ, Desktop computer is also called a micro computer. ल अब नेक्स्टमा रहेछ ल्यापटप कम्प्युटर। तपाईहरुले सुन्नु भएको छ होला ल्यापटप भन्ने, अथवा देख्नु भएको पनि होला आफ्नो दाइ दिदीहरूको अनि आफ्नो ड्याडी मम्मीहरूको घरमा है। ल्यापटप चाहिँ यस्तो खालको हुन्छ, सानो हुन्छ र डेस्कटप भन्दा चाहिँ सानो हुन्छ है। अनि यसलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा बोकेर हिँड्न पनि सक्छौँ ल्यापटपलाई। अब ल्यापटपको नाम चाहिँ कसरी ल्यापटप भयो त, डेस्कटपको नाम कसरी डेस्कटप भयो त हामीलाई थाहा भइसक्यो। यसलाई हामी डेस्कमा राख्दो रहेछौँ, त्यही भएर हामी यसलाई डेस्कटप भन्छौँ। अब ल्यापटपलाई हामी किन ल्यापटप भन्छौँ भन्दा यसलाई हामी हाम्रो ल्यापमा राख्ने भएकाले, ल्यापटप कसरी चलाइन्छ, आफ्नो काखमा राखेर, ल्यापमा राखेर है, त्यही भएर यसलाई के भनेको, ल्यापटप भनेको। तर हामीले कहिले पनि त्यसरी ल्यापमा राखेर, आफ्नो काखमा राखेर चलाउनु हुँदैन, किनकि त्यस्तो गर्दाखेरि त्यो तातो हुन्छ कि ल्यापटपको तलपट्टि, हो त्यो तातोले हाम्रो शरीरमा एकदमै हानिकारक रेजहरू चाहिँ के गर्छ, प्रड्युस गर्छ, जसले गर्दा हामी बिरामी हुने अनि हाम्रो खुट्टाहरू चाहिँ अलिअलि झन्झनाउने है, सेकिङ गर्ने, खुट्टाहरू काम्ने, खुट्टाहरू कमजोर हुने जस्तो लगायत अरू रोगहरू पनि निम्त्याउन सक्छ है। अनि यसरी बसेर चलाउँदाखेरि हाम्रो ढाड पनि सिधा हुँदैन, हाम्रो ढाड के हुन्छ, बाङ्गिँदै बाङ्गिँदै हामी कुप्री पर्दै जान्छौँ। त्यही भएर जहिले पनि ल्यापटपलाई पनि चलाउँदाखेरि चाहिँ डेस्कमै बसेर टक्क चेयरमा बसेर त्यसरी चलाउँदा के हुन्छ त, एकदमै बेस्ट हुन्छ है। नाम त ल्यापटप भयो, तर पनि हामीले यसलाई चाहिँ डेस्कमै राखेर एज अ डेस्कटप हामीले चलाउन सकिन्छ। ल, this is called a laptop computer. यसलाई हामी ल्यापटप कम्प्युटर भन्छौँ। किन भन्छौँ त? Because it can be kept on your lap. यसलाई चाहिँ हामीले हाम्रो काखमा राखेर पनि चलाउन सक्छौँ। It is a small computer which can be carried around anywhere. यो चाहिँ के हो त? स्मल कम्प्युटर हो जसलाई चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग लिएर हिँड्न सक्छौँ। यसलाई इलेक्ट्रिसिटी पनि चाहिँदैन। यो केबाट चल्छ त? ब्याट्रीबाट चल्छ। फेरि तर त्यो हामीले त्यो ब्याट्रीलाई चाहिँ के गर्नुपर्छ, ब्याट्री सकिसकेपछि फेरि हामीले इलेक्ट्रिसिटीबाट नै चार्ज गर्नुपर्छ। तर लास्टमा त जसरी पनि इलेक्ट्रिसिटी त चाहियो है। It runs on batteries like mobile phone. हामीले बोक्ने मोबाइल फोन जस्तै मोबाइलमा पनि के हुन्छ, ब्याट्री हुन्छ। अनि त्यो ब्याट्री सकिएपछि हामी के गर्छौँ, त्यो मोबाइललाई फेरि चार्जमा राख्छौँ। हो, त्यसरी नै हामीले ल्यापटपलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग ब्यागमा हालेर बोकेर हिँड्न सक्छौँ। अब थर्डमा छ अ पाम टप कम्प्युटर। अब यो पाम टप कम्प्युटर भनेको कस्तो हो त भन्दा यसलाई हामीले चाहिँ हाम्रो हत्केलामा, हाम्रो पाममा राखेर पनि चलाउन सक्छौँ। यो चाहिँ के हुन्छ त, सानो हुन्छ, ल्यापटप भन्दा पनि सानो हुन्छ र यसलाई हामीले हाम्रो हातमै राखेर चलाउन सक्छौँ र आफ्नो पकेटमा पनि हालेर हिँड्न सक्छौँ है। This is called a palm top computer because it can be kept on your palm, जसलाई चाहिँ हामी हाम्रो हत्केलामा राख्न सक्छौँ र it is a very small computer and can be carried in your pocket. यसलाई चाहिँ यति सानो हुन्छ, हामीले यसलाई बन्द गरेर आफ्नो पकेटमा पनि हालेर हिँड्न सक्छौँ है त। ल, अहिले हामीले के के पढ्यौँ त? कम्प्युटर भन्दा मान्छे स्मार्ट हुन्छ कि मान्छे स्मार्ट हुन्छ कि कम्प्युटर स्मार्ट हुन्छ भन्ने कुरा हामीले पढ्यौँ। त्यसपछि कम्प्युटरभित्र काम कसरी हुन्छ त? प्रोसेसिङ केले गर्दो रहेछ? सेन्ट्रल प्रोसेसिङ युनिट, सिपियुले है, त्यो पनि हामीले पढ्यौँ। र अब हामी गर्छौँ एक्सर्साइज है। एक्सर्साइजमा के भनेको छ त? Sanvi wants to buy some input and output devices. अब सानवीलाई चाहिँ इनपुट र आउटपुट डिभाइसेस के गर्नुपर्नेछ? किन्नु पर्नेछ पसलमा गएर। फर हर कम्प्युटर, उसको आफ्नो घरमा कम्प्युटर रहेछ। अब त्यो कम्प्युटरको पार्टहरू त चाहियो नि त उसलाई, हो त्यस कारणले चाहिँ ऊ कम्प्युटर किन्न गएछ। जाँदाखेरि यहाँ त के छ, धेरै सामानहरू छ है, यति धेरै सामानहरू छ। यो सबै सामानहरूमध्ये चाहिँ हामीले के गरिदिनु पर्यो त, उसलाई इनपुट र आउटपुट डिभाइसेस यहाँबाट छुट्याइदिनु पर्यो है। उसलाई चाहियो इनपुट र आउटपुट डिभाइसेस चाहियो, हामीले यहाँबाट छुट्याएर राखिदिनु पर्यो है त। ल, अब इनपुट डिभाइसेस भनेको के के हो त? इनपुट डिभाइसेस हाम्रो किबोर्ड इनपुट डिभाइस हो। किबोर्ड कहाँ छ त? यता हेर्नुहोस् त, किबोर्ड कहाँ छ? यो किबोर्ड हो? Is this keyboard? No. यो किबोर्ड हो? होइन। यो किबोर्ड हो? Yes, this is a keyboard. अब यसलाई हामीले के गर्नु पर्यो त?
यसलाई सर्कल लगाइदिनु पर्यो। हामीले सानवीलाई हेल्प गर्नु पर्यो नि है। ल अब एउटा त हामीले इनपुट डिभाइस फेला पार्यौँ, अब अर्को पनि चाहियो। अब अर्को कहाँ छ होला त? अर्को इनपुट डिभाइस के होला त? माउस है, जुन हामीले युज गर्छौँ माउस, त्यो के हो त? अब अर्को इनपुट डिभाइस हो। र हेर्नुहोस् त कतै छ त माउस? यहाँ छ माउस? छैन। यहाँ छ? यहाँ हेर्नुहोस् त के होला? यो गाडी हो है, यो गाडी हो। यहाँ के छ? हो, त्यो के हो त? माउस त्यो हुनसक्छ। अनि यहाँ पनि के छ त? अर्को माउस पनि छ है, हेर्नुहोस् न। हो, ल हामीले यसलाई के गरिदिनु पर्यो त? सर्कल लगाइदिनु पर्यो। अब हामीले दुईटा इनपुट डिभाइस त फेला पार्यौँ, अब हामीलाई के चाहियो त? दुईटा आउटपुट डिभाइस पनि चाहियो। अब आउटपुट डिभाइस भनेको के हो त? जसले हामीलाई आउटपुट दिन्छ र त्यो कहाँ आउँछ त्यो आउटपुट भन्दा हाम्रो स्क्रिनमा है, हाम्रो कम्प्युटरको स्क्रिनमा आउँछ। त्यो एउटा आउटपुट डिभाइस भयो। त्यसपछि हामीलाई कम्प्युटरमा गीतहरू सुन्न मन लाग्यो भने हामी गीतहरू कहाँबाट सुन्छौँ? कम्प्युटरको स्पिकरबाट। र स्पिकर कहाँ छ त? यो स्पिकर हो त? होइन। यो के हो त? स्पिकर हो। दुईटा के छ? यस्तो भाँडो छ है, यहाँबाट के भएको छ? यसरी साउन्ड आइरहेको छ। यो के रहेछ त? स्पिकर रहेछ। भनेपछि हामीले एउटा आउटपुट डिभाइस पनि फेला पार्यौँ। अब तपाईहरुले पढ्ने किताब है, किताब हामीले पढिरहेको किताब छ नि जुन हो, त्यो किताब के हो त? त्यो पनि त एउटा आउटपुट हो हैन। त्यसलाई कसले निकालेको त किताब भन्दा प्रिन्ट गरेर प्रिन्टरले। प्रिन्टर पनि के रहेछ? आउटपुट डिभाइस रहेछ। त्यही भएर यहाँ यो पिक्चरमा हेरौँ त कहाँ छ त प्रिन्टर? यो प्रिन्टर हो त? होइन, यहाँ रहेछ प्रिन्टर है। यसलाई हामीले के गर्नु पर्यो? सर्कल गर्नु पर्यो। ल, हामीले सानवीको लागि दुईटा इनपुट र दुईटा आउटपुट डिभाइस यसलाई के गरिदियौँ? सर्कल लगाइदियौँ है त। ल, अब सेकेन्ड नम्बरमा छ make a conversation between computer and you. अब तपाईहरुले के गर्नु पर्यो? कम्प्युटरसँग कन्भर्सेसन गर्नु पर्यो है। अघि हामीले जे जे गरेको थियौँ ठ्याक्कै त्यही गर्नु पर्यो। अगाडि मैले के के पढाएको थिएँ? हो, कम्प्युटरले के भन्ने, मान्छेले के भन्ने, त्यसपछि मान्छेले के भन्ने, कम्प्युटरले के भन्ने, फेरि कम्प्युटरले के भन्ने, मान्छेले के भन्ने। हामीले अगाडि पढे जस्तै ठ्याक्कै यही लेख्नु पर्यो है तपाईहरुले। ल, यही लेख्दा पनि भयो, अथवा होइन म त आफ्नै तरिकाले आफै लेख्छु भनेर लेख्दा पनि भयो है। ल, यो चाहिँ तपाईहरुको टास्क है त। ल, अब अर्को होमवर्क के छ? Color the desktop computer in red and the laptop in blue. अब यो डेस्कटपलाई तपाईहरुले रेड कलरमा के गर्नु पर्यो? कलर गर्नु पर्यो र यसलाई चाहिँ ब्लू कलरमा गर्ने त। ल, गरिदिन्छु है त म। अब रेड कलरमा चाहिँ म कसरी गर्छु भन्दा यसरी कलर गर्छु। हो, तपाईहरुले पनि यसरी नै बनाएर के गर्नु पर्यो त? ठ्याक्कै यस्तै बनाउने चित्र कपीमा अनि कलर यसरी रेड कलर गर्ने है। कम्प्युटरलाई चाहिँ रेड कलर अनि ल्यापटपलाई चाहिँ ब्लू कलर। ल, म यो गर्छु, हेरिराख्नु है त। मैले भन्दा धेरै राम्रो बनाउनु पर्छ तपाईहरुले, राम्रोसँग कलर गरेर है। ल, यसरी हामीले कलर गर्ने, पहिला लाइनमा यसरी गर्ने, त्यसपछि भित्र यसरी भर्ने।
ल ल अब यहाँभित्र यसरी मजाले भरिदिने। अनि यहाँ एउटा स्विच चाहिन्छ, त्यसको लागि यस्तो गरिदिने ल है। अब यो रेड कलर हामीले कलर गर्दैछौँ। ल यसरी सबै छोपिने गरेर यसरी हामीले कलर गर्ने राम्रोसँग है, चिटिक्क पारेर। अब मैले त तपाईहरुलाई देखाउन हतार हतार गरेँ, त्यो भएर राम्रो भएन होला। अनि यहाँ पनि गर्ने यसरी। ल यसरी यसरी गर्ने है। मैले चाहिँ कम्प्युटरमा गरिदिन्छु, तपाईहरुले आफैले ल्यापटपमा चाहिँ आफैले गर्नुपर्छ होला। ल यसरी रेड कलर हामीले कलर गर्यौँ। अब यहाँ पनि रेड कलर लगाउने, यसको के हो त यो स्ट्यान्डमा। ल यसरी कलर गरियो है। यहाँ चाहिँ यस्तो यस्तो डिजाइन दिएँ मैले। ल अब यसरी नै तपाईहरुले चाहिँ यो ल्यापटपलाई ब्लू कलरमा यसरी ब्लू कलरमा चाहिँ कलर गर्नु पर्यो है। राम्रोसँग मिलाएर स्केल, पेन्सिल, इरेजर युज गरेर लाइन राम्रोसँग मिलाएर ल है त। ल म आजको लागि चाहिँ यति नै गर्छु भिडियो है। आजको लागि हामी यति नै गर्छौँ। म अर्को भिडियोमा चाहिँ तपाईहरुलाई च्याप्टर 3 पढाउँछु है त। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद एन्ड बाई, टेक केयर।